प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन वातावरण बनाउन सबै दर्ता भएका राजनैतिक दलसँग सक्रिय संवाद सुरु गर्नुभएको छ। नेकपा एमालेसँगको पछिल्लो छलफलले निर्वाचनमा सहभागिता र निष्पक्षता सुनिश्चित गर्ने दिशामा सकारात्मक सन्देश दिएको छ।
निर्वाचनका लागि राजनीतिक वातावरण गराउन पर्याप्त पहल नगरेको आरोप लागिरहेको समयमा प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक भेटघाटलाई तीव्र बनाउनु भएको छ। विघटित प्रतिनिधि सभादेखि निर्वाचन आयोगमा दर्ता भएका सबैजसो दलसँग प्रधानमन्त्री कार्की आफैले छलफल गरिरहनु भएको हो। प्रमुख दलहरूसँग संवादका लागि समेत आनाकानी गरिरहेकी उहाँले अहिले पनि दलका नेताहरूलाई निवासमै बोलाएर छलफल गर्न थाल्नु भएको छ। जेनजी आन्दोलन निम्त्याउन तथा आन्दोलन दमन गर्ने प्रमुख भूमिकामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै जिम्मेवार रहेको आरोप लागिरहेको एमालेसँगको संवाद आफूहरूलाई नै अप्ठ्यारो पर्न सक्ने बुझाइमा रहेको सरकार अहिले भने एमालेसँग पनि छलफलमा जुटेको हो। प्रधानमन्त्री कार्कीले बालुवाटारमै बोलाएर एमाले नेताहरूसँग छलफल गर्दै निर्वाचनको वातावरण बनाउनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। सरकारको तर्फबाट भएको यो पहिलो छलफल थियो। त्यसअघि विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल जेनजीका प्रतिनिधि र सरकारका बीचमा त्रिपक्षीय छलफल भएको थियो। सोही छलफलबाट संवादहीनताको अवस्था अन्त्य गरेको थियो। केही समय अघि प्रधानमन्त्री कार्यालयमा निर्वाचन आयोगमा दर्ता भएका अधिकांश दलहरूलाई बोलाएर छलफल गरिएको थियो। राजनीतिक वातावरण नबनाएको भन्दै आलोचना भइरहेको समयमा भएको यो संवादलाई समेत सरकारको अग्रसरताको रूपमा लिइएको थियो। निर्वाचन नै सरकारको मूल दायित्व भएकाले त्यसका लागि थप पहल आवश्यक रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। सरकारसँगको हरेक छलफलमा दलहरूले निर्बाध रूपमा कार्यक्रम गर्न पाउनुपर्ने, सुरक्षा र हराएका हतियारका विषयमा प्रश्न उठाउने गरेका छन्। पछिल्लो पटक नेकपा एमालेसँगको छलफलमा समेत त्यही विषयले प्राथमिकता पायो। प्रधानमन्त्री कार्कीले दलका नेताहरू भेट्न नखोजेको जेनजी युवाहरूले समेत दलहरूसँगको छलफललाई सकारात्मक रूपमा नलिने भन्दै दोधारमा रहनुभएकी उहाँले एमालेसँगको संवादसँगै अब सबै दलसँग छलफल गर्दै जाने रणनीति लिएको देखिन्छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर अदालत पुगेको एमाले छलफललाई सकारात्मक लिएको नेता महेश बर्तौलाले बताउनुभयो।
समग्रतामा सामान्य प्रधानमन्त्रीजीले हामीले हाम्रो तर्फबाट अधिकतम प्रयत्न गरिरहेका छौँ। दलहरूले सहयोग गर्न पर्यो भन्ने पाटोलाई उहाँले फ्रिक्वेन्टली जोड्नुभयो र हामीले एउटा लोकतान्त्रिक पार्टी जो एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई जीवन्त बनाउनका लागि अर्थात् लोकतन्त्रको लागि लामो समय सङ्घर्ष गर्यो, त्यस्तो पार्टीले जनताको बीचमा गएर परिचित हुने कुरा कहिले पनि उसले अस्वीकार गर्दैन। त्यसको हामी विरोधी होइनौँ। जनताका बीचमा बढीभन्दा बढी जानुपर्छ भनेर त्यो रुचाउने राजनीतिक पार्टी कोही हो नेपालमा भने त्यो नेकपा एमाले हो। त्यसकारण जनताका बीचमा जानका लागि एमाले जस्तो राजनीतिक वा लोकतान्त्रिक शक्तिलाई अपिल होइन, हामीले वातावरण खोजिरहेका छौँ भन्ने कुरा भयो।
एमाले नेताहरूले आफूहरू निर्वाचनबाट नभाग्ने र सरकारले निष्पक्ष रूपमा निर्वाचन गर्ने वातावरण बनाए भाग लिने बताएको भन्दै सरकार पनि उत्साहित देखिएको छ। चुनावका सन्दर्भमा देखिएका आशंकाहरू एमाले नेताहरूसँग भेटेपछि धेरै कम भएको महसुस भएको सरकारी पक्षको भनाइ छ। सरकारका प्रवक्ता जगदीश खरेल।
यो सरकारले प्राप्त गरेको म्यान्डेट अनुसार जुन सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा र फागुन 21 मा चुनाव गर्ने कुराहरू यसैमा केन्द्रित रहेर नेकपा एमालेसँग छलफल गर्नुभयो र त्यो छलफलको क्रममा नेकपा एमाले खास गरेर यो निर्वाचन आयोगमा चुनाव प्रयोजनको लागि जुन दल दर्ता गरेको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई सकारात्मक रूपमा लिनुभयो।
निर्वाचन वातावरण निर्माणका लागि प्रभाव राख्ने अन्य राजनीतिक दल आन्दोलन गरेको पक्ष सबैलाई विश्वासमा ल्याउने काम सरकारकै हो। आन्दोलनरत पक्षले विरोध गर्ने स्थिति बन्नु आफैमा दुखद पक्ष हो। त्योतर्फ समेत ध्यान दिनुपर्ने नै छ। अर्कोतर्फ यति लामो समय सरकार सञ्चालन र राज्यको स्रोतमा हालीमुहाली गरेका दलहरू समेत लोकतान्त्रिक व्यवस्थालाई सबल बनाउन लाग्नुपर्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। निर्वाचन आयोगमा दल दर्ता लगायतका प्रक्रिया निर्बाध रूपमा अघि बढ्नु र मतदाता नामावलीमा उत्साहजनक सहभागिता लगायतका कुराले प्राविधिक रूपमा निर्वाचनका लागि गति बढिरहेको देखिन्छ। राजनीतिक संक्रमणलाई थप लम्बिन नदिनका लागि सरकार सहितका सबै पक्ष थप जिम्मेवार हुनुपर्ने देखिन्छ।